सम्पूर्णमा राधे राधे। म सदाको झैँ आज पनि तपाईहरुलाई भागवत कथा श्रवण गराउन आइसकेको छु र साथसाथै तपाईहरुलाई पनि होलीको शुभकामना, सबैजनालाई होलीको शुभकामना। हामीले योभन्दा अगाडि 25औं अध्याय पुरा गरेका थियौँ र आज म 26औं अध्यायको कथा हजुरहरूलाई श्रवण गराउनेछु। आउनुहोस्, आजको कथामा जानुभन्दा अगाडि म केही चाडको अनुसार भन्न चाहन्छु। निर्धनलाई धनको काम सत्यको शक्तिद्वारा नै यस लोकको धारण भएको छ। सत्यको शक्तिबाट नै सूर्य प्रकाशित छन्। सत्यको आधार हजुर,
आधारमा, सत्यको आधारमा नै।
सत्यको आधारमा नै हावा चल्दछ। वास्तवमा सबै चिज सत्यमा नै आधारित छ। हामीले यसभन्दाको अगाडिको कथामा नारद मुनिले प्राचीन बर्हिलाई उपदेश दिँदै राजा
पुरञ्जन।
पुरञ्जनको कथा सुनाउँदै हुनुहुन्छ। र आज हामी राजा पुरञ्जन रानीलाई नसोधी शिकारमा गएको शिकारमा अनेकौं अबोध प्राणीको हत्या गरेको अनि घरमा आउँदा रानी रसाउनु भएकोले रानीलाई फकाउँदै गरेको प्रसङ्ग श्रवण गर्नेछौँ। आउनुहोस्, आजको कथामा मङ्गलाचरणबाट नै प्रवेश गरौँ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। श्री नारद भन्नुहुन्छ, राजन, एक दिन राजा पुरञ्जन आफ्नो विशाल धनुष, सुनको कवच र अक्षय तरकस भन्ने यो पहाडी धारण गरी आफ्ना 11 सेनापतिका साथ 5 घोडाहरूको शीघ्रगामी रथमा बसेर पञ्चग्रस्त नामको वनमा गए।
11 सेनापति भने चाहिँ के थाहा छ नि, बुझ्यौ नि? 10 इन्द्रिय 1 मन, 11 सेनापति।
त्यस रथमा दुई ईशादण्ड भने ईर्ष्यादण्ड हो कि ईशादण्ड हो?
लोभ मोह।
दुई चक्का एक धुरी, दुई चक्का भने खुट्टा होला, एक धुरी भने
म कथा भन, तिमी आफै बुझ्छौ पछि।
3 ध्वजदण्ड, 5 डोरीहरू, एउटा लगाम, एउटा सारथी, एउटा बस्ने स्थान, दुई जुवा भन्नाले
दुई जुवा भनेको त्यो घोडालाई हिँडाउनलाई के चिज लगाइन्छ त्यो हो कि।
ए 5 आयुध र 7 आवरण थिए। त्यो 5 प्रकारका चालहरूले चल्दथ्यो तथा यसको साज सज्जा सबै सुवर्णमय थियो। यद्यपि राजाका लागि आफ्नी प्रियालाई क्षणभर पनि छोड्न कठिन थियो, तर त्यस दिन उनलाई शिकारको यस्तो सौख लाग्यो कि त्यसको पनि परवाह नगरी उनी ठुलो गर्वले धनुष बाण चढाएर शिकार खेल्न लागे। यस प्रकार आश्चर्यवृत्ति बढ्न जानाले उनको चित्त ज्यादै कठोर र दयाशून्य हुन गएको थियो। यसबाट उनले आफ्ना तिखा बाणहरूबाट धेरै निर्दोष जङ्गली जनावरहरूको वध गरे, जसको मांसमा अत्यन्त आसक्ति छ। त्यो राजाले केवल शास्त्र प्रदर्शित कर्महरूका लागि वनमा गएर आवश्यकता अनुसार अनि सिद्ध पशुहरूको वध गरून्, व्यर्थ पशु हिंसा नगरून्। शास्त्र यस प्रकार उच्छृङ्खल प्रवृत्तिलाई नियन्त्रित गर्दछ। राजन, जुन विद्वान यस प्रकार शास्त्र नियत कर्महरूको आचरण गर्दछ, त्यो त्यस कर्मानुष्ठानबाट प्राप्त भएका ज्ञानको कारणभूत कर्महरूबाट लिप्त हुँदैन। होइन भने मनमानी कर्म गर्नाले मनुष्य अभिमानको वशीभूत भएर कर्महरूमा बाँधिन्छ तथा गुण प्रवाह रूप संहार चक्रमा परेर विवेक बुद्धि नष्ट हुन जानाले अधम योनिहरूमा जन्म लिन्छ। पुरञ्जनका थरीथरीका प्वाँख भएका बाणहरूले छिन्नभिन्न भएका अनेकौँ जीव बडो कष्टका साथ प्राण त्याग्न लागे। उनको त्यो निर्दयतापूर्ण जीव संहार देखेर सबै दयालु पुरुष ज्यादै दुखी भए। तिनले यसलाई सहन सकेनन्। यस प्रकार त्यहाँ खरायो, बँदेल, भैँसी, नीलगाई, कृष्णमृग, दुम्सी तथा अरू पनि अनेकौँ मेध्य पशुहरूको वध गर्दै गर्दै राजा पुरञ्जन धेरै थाके अनि उनी भोक प्यासले अत्यन्त शिथिल भएर वनबाट फर्किएर राजमहलमा आए। त्यहाँ उनले यथायोग्य रीतिले स्नान र भोजनबाट निवृत्त भई केही विश्राम गरी थकान मेटाए। त्यसपछि अत्तर, चन्दन, माला, अत्तर भने
सेन्ट के सेन्ट, सुगन्धित वस्तु।
अत्तर, चन्दन, माला आदिले सुसज्जित भई सबै अङ्गहरूमा सुन्दर सुन्दर आभूषण पहिरिए। तब उनलाई आफ्नी प्रियाको सम्झना आयो। उनी भोजन आदिले तृप्त हृदयमा आनन्दित मदोन्मत्त तथा कामले व्यथित भएर आफ्नी सुन्दरी भार्यालाई खोज्न लागे, तर उनलाई कतै पनि देखिनन्। प्राचीनभरि त्यसपछि उनले केही खिन्न भएर आफ्नो अन्तःपुरकी नारीहरूलाई सोधे, सुन्दरी हो, आफ्नी स्वामिनी सहित तिमीहरू सबै पहिले झैँ कुशलतापूर्वक त छौ नि? के कारण हो आज यस घरको सम्पत्ति पहिले जस्तो राम्रो देखिराखेको छैन? घरमा माता अथवा पतिपरायणा भार्या छैन भने त्यो घर पाङ्रा बिनाको रथ समान हुन जान्छ। फेरि त्यसमा कुन बुद्धिमान दीन पुरुषहरू झैँ बस्न मन गर्ला? अतः भन, ती सुन्दरी कहाँ छिन् जो दुःख समुद्रमा डुबेपछि मेरो विवेक बुद्धिलाई पाइला पाइलामा जागृत गरी मलाई त्यस सङ्कटबाट उतार्दथिन्? स्त्रीहरूले भने, नरनाथ, थाहा छैन आज तपाईँकै प्रियाले के विचार गरेकी छिन्। शत्रु दमन हेर्नुहोस्, उनी बिछौना बिनाको पृथ्वीमा लडेकी छन्। श्री नारद भन्नुहुन्छ, राजन, त्यस स्त्रीको सङ्गले राजा पुरञ्जनको विवेक नष्ट भइसकेको थियो। यसैले आफ्नी रानी भूमिमा अस्तव्यस्त स्थितिमा लडेकी देखेर उनी अत्यन्त व्याकुल हुन गए। उनले दुखी मनले उसलाई मिठो वचनद्वारा धेरै सम्झाए, तर उनले आफ्नी प्रेयसीको भित्र आफूप्रति प्रणयकोपको कारण जान्न सकेनन्। मायाको कोपको बाबा, मायाको कोप। उनी फकाउनमा पनि ज्यादै कुशल थिए। यसैले अब पुरञ्जनले उसलाई बिस्तारै बिस्तारै फकाउन आरम्भ गरे। उनले पहिला उसको चरण छोए र फेरि
सो अब त्यस्तो हुँदा के त गलत गरेको कर्महरू रहेछन् कि
काखमा राखेर बडो प्यारले भन्न लागे। पुरञ्जन भन्दछन्, यो सेवक त निश्चय नै बडो अभागी छ, जसको अपराध गर्दामा स्वामी तिनलाई आफ्नो ठाने र शिक्षाको निम्ति पनि उचित दण्ड दिँदैनन्। सेवकलाई दिएको स्वामीको दण्ड त्यसमाथि एक प्रकारको अनुग्रह नै हुन्छ। जो मूर्ख छ तिनीलाई क्रोधको कारण आफ्ना हितकारी स्वामीले दिएको त्यस उपकारको थाहा नै हुन सक्दैन। सुन्दर दाँत भएकी र मनोहर आँखी भईहरूबाट शोभित मनस्विनी, अब यो क्रोध दूर गर र एकपटक मलाई आफ्नो सम्झिएर प्रणयभार तथा लज्जाले झुकेको एवं मधुर मुस्कानमयी हेराइले सुशोभित आफ्नो मनोहर मुख देखाऊ। अहो, भ्रमर पङ्क्तिका समान निलो केश, अग्लो नासिका र सुमधुर वाणीको कारण तिम्रो त्यो मुखारविन्द कस्तो मनमोहक देखिन्छ। वीरपत्नी, यदि अरू कसैले तिम्रो कुनै अपराध गरेको छ भने त्यसलाई भन। यदि त्यो अपराधी ब्राह्मण कुलको नै किन नहोस्, म त्यसलाई अवश्य अहिले दण्ड दिन्छु।
त्यति मोहित भयो क्या श्रीमन्त। स्वास्नी पकाउने आइडिया सिकाइरहनु भएको छ सिकिरह है, कसरी पकाउनुपर्छ भनेर।
तपाईँ सिक्नु न।
मैले सिकिसकेँ, मैले सिकाए भए त नि नराम्रो पकाउँथेँ नि त
मैले त भगवानका भक्तहरूलाई छाडेर त्रिलोकीमा अथवा त्यसभन्दा बाहिर यस्तो कुनै ठाउँ देख्दिनँ जो तिम्रो अपराध गरी निर्भय र आनन्दपूर्वक रहन सकोस्। प्रिय, मैले मलिन क्रोधको कारण डरलाग्दो कान्तिहीन र स्नेह शून्य देखेको छैन र न कहिले तिम्रा सुन्दर स्तनहरूलाई नै शोकाश्रुहरूले भिजेको तथा बिम्बफल सदृश ओठहरूलाई कुङ्कुमराग समान भने। कुङ्कुमराग समान भने।
कुमकुम भनेको कुमकुम बास्ना समान के?
पानको लालिमाले रहित नै देखेको थिएँ। म व्यसनवश तिमीलाई नसोधिकन शिकार खेल्नका लागि गएँ, यसैले अवश्य अपराधी हुँ। फेरि पनि आफ्नो ठानेर तिमी म माथि प्रसन्न हौ। कामदेवको विषम बाणहरूबाट अधीर भएर जो सर्वदा अधीन रहन्छ, त्यस आफ्नो प्रियपतिलाई उचित कार्यका लागि भलै कुनै कामिनी स्वीकार नगरी। श्री श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां चतुर्थ स्कन्धे पुरञ्जनोपाख्याने षड्विंशः। श्रीमन् नारायणार्पणमस्तु। ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय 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 वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नारदले ध्रुवजीलाई यही मन्त्र दिए, परीक्षित महाराजले यही ज्ञान लिए। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते
वासुदेवाय। गरिकन आजको म सरल लागौँ। पहिला म हिजो सोधेका प्रश्नहरूको उत्तर भन्न चाहन्छु। यसभन्दा अगाडिका अध्यायका प्रश्नहरूको उत्तर भन्न चाहन्छु। महाराज पृथुपछि पृथ्वीको राजा को भए? विजिताश्व। विजिताश्वले अन्तर्धान हुने शक्ति कोबाट प्राप्त गरेका थिए? इन्द्रबाट। विजिताश्वकी पत्नी को थिइन्? शिखण्डिनी। महाराज अन्तर्धान भनेर कसलाई चिनिन्छ? विजिताश्व। हरिविधानका पुत्र बर्हिषद के नामले विख्यात भए? प्राचीन बर्हि। र आजका प्रश्न यस प्रकार रहेका छन्। प्रचेताहरूले जलमा उभिएर कति वर्ष तपस्या गरे? राजा पुरञ्जनका भित्र को थिए?
मित्र।
ए मित्र हो। ए राजा पुरञ्जन हो।
पुरञ्जन हो कि पुरञ्जन हो?
पुरञ्जन लेखा। पुरञ्जन मोहित भएका दरबारको कति ढोका थिए? आजको यति नै। सम्पूर्णमा राधे राधे र शुभरात्रि। कृपया सबै दर्शकगणहरूले सेयर गरिदिनु होला र कमेन्टमा जय श्री राधे, जय श्री कृष्ण
सबै भक्तजनहरूले भागवत कथा सुन्ने दर्शक हुँदैनन्, भक्तजन हुन्छन्।
बिर्सिन्छु के?
त्यही त।
र कमेन्टमा जय श्री राधे, जय श्री राम लेख्न नभुलिकन राम्रो पनि श्रवण गरिदिनु होला। धन्यवाद।